सम्मान पत्र।
वास्तवमै भन्नुपर्दा आज धेरै गर्व लागेको छ, किनकि हिमालयन ट्रस्टले यो दुर्गम जिल्ला तपाईँको चाहिँ सोलुखुम्बुको एउटा जुम्बेसी भन्ने ठाउँमा जुन भर्खर भर्खरै मोटर बाटो पुगेको छ, त्यस्तो ठाउँमा चाहिँ यस्तो राम्रो ब्युटिफुल भवन बनाउँदाखेरि चाहिँ यो तपाईँहरूको सौभाग्य पनि हो, तपाईँहरूको एउटा लक पनि हो। यति राम्रो भवन छ, यति राम्रो तपाईँको चाहिँ सुन्दर दृश्यहरू छन्, यति राम्रो बस्ती छन्, तर अब यो भित्र पढ्ने विद्यार्थीहरू पनि त्यस्तै हुनु पर्यो। यहाँ घर निस्किने विद्यार्थी पनि त्यस्तै राम्रो सुन्दर एकदम बुद्धिमानी ट्यालेन्ट विद्यार्थीहरू आउनु पर्यो, यहाँबाट उत्पादन हुनु पर्यो, अनि मात्र त्यसपछि यो विद्यार्थी यो स्कुलको सार्थकता पुरा हुन्छ। बिल्डिङ स्कुल राम्रो हुनेमा अथवा यसको चाहिँ भौतिक संरचना राम्रो हुनेमा यहाँबाट निस्किने विद्यार्थीहरू चाहिँ राम्रो निस्किएन भने यसको कुनै अर्थ राख्दैन। त्यसैले हिमालयन ट्रस्टको उद्देश्य त्यतिखेर पुरा हुन्छ जब यहाँबाट दुई चारजना अथवा 10-15जना डक्टर, इन्जिनियर, पाइलट अथवा राम्रो व्यक्ति, राम्रो एउटा सामाजिक उत्तरदायित्व बोकेको व्यक्तिहरू उत्पादन भएर निस्किन्छ। त्यतिखेर मात्रै यो हिलारीको अथवा एडमन्ड हिलारीको चाहिँ आत्माले पनि एउटा शान्ति अथवा आत्माले चाहिँ खुसी व्यक्त गर्ने एउटा ठाउँ हुन्छ। त्यसैले हिमालयन ट्रस्टले यति राम्रो तपाईँको भौतिक संरचना दिँदा दिँदै पनि हाम्रो शेर्पा समुदायमा यस्ता विद्यार्थीहरू जन्मिएन भने चाहिँ भोलि आगामी हाम्रो सन्तान, आगामी हाम्रो तपाईँको चाहिँ पुर्खाहरूले पक्कै पनि सराप्नेछ। त्यसैले अब आउने विद्यार्थीहरूले चाहिँ यो भित्रबाट राम्रो शिक्षा, गुणस्तरीय शिक्षा प्राप्त गरेर सामाजिक सेवा, देश सेवा, राष्ट्र सेवामा चाहिँ टेवा पुऱ्याउनुपर्छ। अनि मात्रै हाम्रो तपाईँको चाहिँ यो साँच्ची विद्यार्थी हिमालयन ट्रस्टले बनाइदिएको चाहिँ तपाईँको चाहिँ बिल्डिङको चाहिँ अर्थ रहन्छ, अनि तपाईँको एडमन्ड हिलारीको चाहिँ आत्माले शान्ति पाउँछ। भने अब जिल्ला प्रशासनको तर्फबाट हिमालयन ट्रस्टलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै नै अर्को कुरा तपाईँको चाहिँ जिल्ला शिक्षा अधिकारी जुन आज अमूल्य समय दिनुभयो, उसलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँको चाहिँ यो विद्यालय निर्माणको क्रममा विभिन्न ठाउँबाट जो जसले सहयोग गर्नुभएको छ, उहाँ सबै दातृ संस्थाहरूलाई पनि जिल्ला प्रशासन कार्यालय र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन्छु। नमस्ते।